यसपालि बालेन शाहलाई नै हाम्रो यसपालि जयकार घन्टीको लहर देखाएर आज हाम्रो प्रधानमन्त्री सबै जनताले हाम्रो चाहिरहेछ बालेन सरकार, जहाँ पनि मधेसमा, देशमा र हाम्रो पुरै नेपालभरि बालेन सरकारको नै हल्ला चलेछ र लहर चलेछ र रास्पा यसपालि जसरी पनि हाम्रो 150 भन्दा मत बढी ल्याएर यसपालि एक्लै सरकार बनाउँछ भनेको पूर्ण आशा लिएर हामी पनि आएको छौँ। म सबैलाई आग्रह गर्छु, जुन ठाउँमा आफ्नो क्षेत्रबाट पनि 77 जिल्लाबाट पनि मलाई लहरको घन्टीको नै लहर आउँछ भने मलाई पूर्ण विश्वास पनि दिएको छु। अब मैले मात्र होइन, देशमा परिवर्तन केही गर्नु पर्यो भनेको म देश परिवर्तन गर्नुको लागि आएको हो होइन। अब जनता र गाउँ समाज नै अब पहिलाको अब बुढाठुढालाई नै यस्तो भएन, त्यही भएर मैले देश र जनतालाई सेवा गर्नु पायो। त्यसैले आज उम्मेदवारी दिएर 4 नम्बर क्षेत्र 4 मलाई अब जनताले मलाई मत दिएर पूर्ण विश्वास छ मलाई जिताउनुहुन्छ।
तपाईँले जित्नुहुन्छ त?
र यसपालि हाम्रो बारा जिल्ला क्षेत्र नम्बर 4बाट मलाई जनताले नै मलाई उम्मेदवार बनाएर यहाँ पठाउनु भएको रहेछ। यसपालि तपाईँहरूले लिएर आउनुहोस् र तपाईँले हामी जसरी पनि हामी घन्टीको लहर बनाएर तपाईँले यहाँबाट उम्मेदवार बनाएर हामी पठाउँछौँ भनेर उहाँले जनताको मागले गर्दा आज यो ठाउँमा यो टिकट अहिलेसम्म कन्फर्म भएको छैन
टिकट पाउनुभयो? त्यो बसको टिकट मात्रै होला।
होइन। अब यहाँ त अब के होला, अब खोइ हेरौँ। अब
बालेन शाह आइसक्नुभयो मधेसबाट, मधेसमा त उपहार ल्याउने रे,
हजुर हजुर, उपहार त अब जसरी पनि हाम्रो उपहार त हाम्रो अवश्य हाम्रो प्रधानमन्त्री हाम्रो बनाउने भनेको धारणा छ मधेसबाट र हाम्रो यसपालि जनताले चाहने रहेछ यसपालि हाम्रो बालेनजीलाई नै हाम्रो प्रधानमन्त्री बनाउने भनेर सबैको चाहना।
उपहार। अनि झापा 5बाट जित्नुहुन्छ त? केपी शर्मा ओलीसँग जित्न सक्नुहुन्छ त?
अवश्य जित्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। जनताको माझले देखाइरहेछ यसपालि हाम्रो केपी ओली बालाई नै साइड लगाएर हाम्रो युवालाई नै हाम्रो यसपालि बालेन शाहलाई नै हाम्रो यसपालि जयकार घन्टीको लहर देखाएर आज हाम्रो प्रधानमन्त्री सबै जनताले हाम्रो चाहिरहेछ बालेन सरकार, जहाँ पनि मधेसमा, देशमा र हाम्रो पुरै नेपालभरि बालेन सरकारको नै हल्ला चलेछ र लहर चलेछ र रास्पा यसपालि जसरी पनि हाम्रो 150 भन्दा मत बढी ल्याएर यसपालि एक्लै सरकार बनाउँछ भनेको पूर्ण आशा लिएर हामी पनि आएको छौँ। र जनताले पनि
तपाईँले त अहिले बालेन सरकार भनेर घोषणा गर्नुभयो, के राजा बनाउन लाग्नु भएको र?
होइन र होइन, हाम्रो जनताको माझ छ, समाज छ, जहाँ जुन ठाउँबाट हामी आएछौँ मधेसको माझले नै हाम्रो यसपालि एकदम खोजिरहेछ।
मधेसमा बालेनलाई खोजिरहेछन्। त्यसो भए
मधेसमा मात्र होइन,
मधेसको सबै 7वटै जिल्लामा जित्नुहुन्छ, 8वटै जिल्लामा।
अवश्य जित्नुहुन्छ। हाम्रो मधेस मात्र होइन, पहाड हिमाल तराई चारैतिरबाट नै हाम्रो जहाँ पनि बालेन सरकार, रवि सरकार नै भनेर हाम्रो घन्टीको लहर चलिरहेछ। त्यसैले मैले सबै जनतालाई आग्रह गर्छु, यसपालि हाम्रो निर्वाचनमा 21 गते फागुन निर्वाचनमा चाहिँ तपाईँहरूले सबैलाई आग्रह गर्छु कि यसपालि हाम्रो रास्पालाई नै सरकार बनाऊँ र बालेन सरकारलाई यसपालि प्रधानमन्त्री सबैले चाहिरहेछ बनाउनुको लागि सबैले आग्रह गर्दैछ।
तर नेकपा एमाले केपी शर्मा ओलीले त बालेनलाई पानी पनि भन्न पाउँदैन भन्ने भनेर हल्ला गरिरहेछन् बाहिर।
हजुर, पानी होइन, बालाई नै हामी पानी छुपछुप दिन पनि सक्दैन भनेको सरकार र जनताले यसपालि गरिरहेछ। जसरी भए पनि हामीले यसपालि रास्पाको सरकार बनाउँछौँ र देशभरि घन्टी नै हामी बजाउँछौँ भनेको आग्रह हामी सबै जुन ठाउँमा जाँदाखेरि गर्दै यो
त्यही मन्दिरको घन्टी मात्रै बजाउने हो कि सरकारको पनि?
सरकारको पनि घन्टी बजाउने हो। जुन ठाउँमा पनि हामी जुन क्षेत्रमा पनि पुग्दाखेरि बालेन सरकार र रास्पा र घन्टीको लहर देखिन्छ भनेर सबैको मन जितिरहेछ। यो ठाउँमा पनि हामीले सबैको आज यस्तो माहौल देख्दाखेरि बालेनजी र रविजी र सबै आउँदाखेरि हाम्रो 75 जिल्लाबाट या सबै 77 जिल्लाबाट पनि मान्छेहरू यहाँ आएर आज यस्तो मास देखाउनु भयो, सबै जनताले एकदम खुसी लाग्यो यो ठाउँमा आएर। हामीले यसपालि मलाई अवश्य विश्वास छ यो जनता जुन जुन ठाउँबाट आउनुभएछ आफ्नो आफ्नो क्षेत्रबाट, यहाँबाट अवश्य हाम्रो बालेन सरकार र हाम्रो रास्पाको र घन्टीको लहर यसपालि जसरी पनि जुन ठाउँमा पनि जहाँ सुन्दाखेरि घन्टीको नै लहर आउँछ भनेको यसपालि म सबैलाई आग्रह गर्छु, जुन ठाउँमा आफ्नो क्षेत्रबाट पनि 77 जिल्लाबाट पनि मलाई लहरको घन्टीको नै लहर आउँछ भने मलाई पूर्ण विश्वास पनि दिएको छु। म पनि अब बारा जिल्ला क्षेत्र नम्बर 4बाट पनि घन्टीको लहर नै आउँछ भनेको मलाई पूर्ण विश्वास छ।
तपाईँले बारा क्षेत्र नम्बर 4 का जनताहरूलाई चाहिँ के गर्छु भन्नुभएको छ? चुनाव जितेपछि के गर्नुहुन्छ बारामा तपाईँले?
म त्यहाँनिर मैले शिक्षाको जुन छ हाम्रो बाटोघाटो र शिक्षाको र गरिबीको जुन छ हाम्रो त्यो सबै मैले राम्रो व्यवस्था गर्ने भनेको मेरो चाहना मैले लिएर आएको छु।
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
जस्तो मैले इमान्दारी
होइन, राम्रो भनेको त सबैले भन्छन्, के गर्ने राम्रो? बारामा त गरिबी धेरै छ।
बारा जिल्लाको अहिलेसम्म विद्यालय छैन, यहाँले शिक्षाका कुरा गर्नुभयो, अहिलेसम्म विद्यालय वञ्चित हो बारा जिल्ला त्यसो भए?
जस्तो हाम्रो अब विद्यालयमा बाटो।